चितवनमा रुद्रकलीलाई 4 वर्षदेखि स्याहार्दै आइरहेका बुद्धिलाल भन्छन्, मेरो बोली सुनेर आइज भन्दा आउने र नगर भनेको काम नगर्ने यो हात्ती मेरो परिवारको सदस्य जस्तै थियो, अब यसबाट टाढा भइँदैछ। एक निर्दोष जनावरले नेपाल छोडेर विदेश जहाज चढेर जाँदै गर्दाको खबरले सबैलाई निकै दुखी बनाएको छ। यस्तै आफ्नो परिवार छोडेर विदेश जाने गरेका युवाहरूको खबर सुनेका नेपालीहरूले अब जनावरले पनि खाडी मुलुक जहाज चढेर जान लागेको खबर सुन्न विवश भएका छन्। कतार नेपाली श्रमिकका लागि प्रमुख गन्तव्यको मुलुक मानिन्छ। बुधबार रुद्रकलीसँगै खगेन्द्र प्रसादले कार्गो विमान मार्फत कतार यात्रा तय गर्ने भएका छन्। आफ्नो जन्मभूमि छोडेर नेपालका दुई हात्ती खगेन्द्र र रुद्रकली जहाज चढेर कतार जाँदैछन्। दर्शकबिन, चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मिएका दुई हात्तीका छावालाई रुद्रकली अनि खगेन्द्र प्रसादलाई कतारको दोहा स्थित अलखोर पार्कको चिडियाखानामा पठाउन लागि जानकारी गराएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी डाक्टर हरिचन्द्र आचार्यका अनुसार यी हात्ती यही डिसेम्बर 17 तारिकमा कतार पठाइँदैछन्। हात्तीहरूलाई भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर कार्गो विमान मार्फत पठाउने तयारी गरिएको छ। जहाजको समय र बाटोको अवस्था अनुसार सौराबाट एक दिन अघि नै हात्तीहरूलाई विमानस्थलतर्फ लैजाने योजना बनाइएको छ। यसअघि नेपालले विभिन्न मित्र राष्ट्रहरूलाई एक सिँगे गैँडा, घडियाल गोही, चितुवा, बोसो जस्ता वन्यजन्तु उपहार स्वरूप प्रदान गर्दै आइरहेको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणका क्रममा हात्ती उपहार दिने प्रतिबद्धता जनाइएको थियो। सोही अनुरूप अहिले प्रक्रिया अघि बढाइएको हो। नेपाल र कतार बीचको कूटनीतिक सम्बन्ध राम्रो बनाउने र अन्तर्राष्ट्रिय स्तरमा चिनाउने उद्देश्यले हात्ती उपहार पठाउन लागि सम्बन्धित निकायले बताएका छन्। दर्शक महानुभावहरू, यसरी जनावरहरूलाई विदेश पठाउँदाखेरिको यो समाचारले भने धेरैलाई दुखी बनाएको छ। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला।